भइरहेको छ हो। यहाँ पर काम चाहिँ म देखाउँछु तपाईँहरूलाई। बर्खा लागेपछि बाटो एकदम चिप्लो हुन्छ, तर अहिले चाहिँ 2-3 दिन घाम लागेर अलिक सुक्खा भएको छ। मेरो पुरानो घरपट्टि जाँदैछु, गैरी गाउँ। यहाँ जाँदा जाँदा बाटोमा चाहिँ ठुलो बडे कटहरको रुख देख्छ। यहाँ चाहिँ कटहर हेभी फल्छ, अहिले पनि फलिरहेको छ हो। यो चाहिँ एकदमै बुढो हो, यो ठुलो छ रुख। हाम्रो घर पुरानो घर जाने बाटो चाहिँ यस्तो छ। बर्खा लागेपछि एकदम चिप्लो हुन्छ, तर सुकेको छ यो। सो यहाँ पारितिर एकदम फगी लागिरहेको छ। सो गाइज, यहाँ चाहिँ मेरो काकाको घरहरू छ, वरिपरि हरियाली छ। हाम्रो गैरी गाउँ जाने बाटो चाहिँ यस्तो छ। यहाँ माथि सरेको चाहिँ धेरै भएको छैन, 2-3 वर्ष भयो हो। तर यहाँ यो बाटोहरू चाहिँ अब बचपनदेखि नै हिँडेको, एकदमै सानोदेखि हिँडेको। यहाँ आएपछि अलिकति मजा आउँछ, चिसो छ, रुखहरू बेसी छ यहाँनिर। सबै मेरो काकाको घरहरू छ यतातिर चाहिँ। यो चाहिँ फेरि अर्को काकाको घर हो। यसरी ओह्रालो झर्दैछु अब, हातमा ट्राइपोड बोकेको छु। इस्कुसको मुन्टा त बेचिसकेको क्या बोजू? इस्कुसको मुन्टा बेचिसकेको? बोजूले पनि यहाँनिर पुरा सब्जी केलाउँदो रहेछ। एकजना लाठी बहिनी छ यहाँनिर। के पकाएको त यहाँ? भात पकाउँदै। सो गाइज, अहिले चाहिँ म गैरी गाउँ आइपुगेको छु। यो चाहिँ हाम्रो कान्छा बाजेको घर हो। यहाँ नेभाराको रुख पनि छ। यो रुखको फेदमा चाहिँ पहिला हाम्रो जिजु बोजू बसेर बङ्गाली खाएको चाहिँ याद आउँछ अहिले पनि। यहाँदेखि चाहिँ यता बाटो बनाएको छैन, घारी घारी छ हो, तर पनि गोडेर मजाले दबाई सबाई लगाएर चिल्लो बनाएको छ। सो हाम्रो अलैँची बारी पनि छ यहाँनिर सानो। Hello guys, once again welcome back to my new video. सबैलाई नमस्ते, छेजलो भन्न चाहन्छु। सो आज चाहिँ म मेरो पुरानो घर आइपुगेको छु। आज चाहिँ अब मेरो पुरानो घर चाहिँ यस्तो छ। मेरो अब मैले बिहा गरेर बुढीलाई भित्राउँदा नि यहीँ भित्राएको। सो यहाँनिर चाहिँ हाम्रो किचन थियो, किचन सबै भित्काएको छ। यहाँदेखि मुनि गयो भने चाहिँ हाम्रो बारी छ। यहाँनिर चाहिँ धान रोपाइ हुन्छ अलिक दिनमा। अहिले चाहिँ अब बारी जोत्ने कामहरू हुँदैछ। अन्त पानी पनि अस्ति पुरा पर्दै थियो, अहिले पानी परेको छैन। त्यही भएर चाहिँ 2-3 4-5 दिन त निकै गरम थियो। सो आज चाहिँ अलिक गरम पनि कम्ती भएको छ। अन्त पुरा फगी लागेको जस्तो भएको छ, पानी पनि आउँदै थियो हल्का हो। त्यही भएर चाहिँ म चाहिँ अब यहाँनिर हल्का भ्लग बनाउँदै तपाईँहरूलाई देखाउँदै। सो गाइज, हाम्रो घरमा चाहिँ एकजना महान व्यक्ति हुनुहुन्छ। यो चाहिँ एकदम खतरा हो, बे क्या खतरा देख्दैछ तर त।
लेस खोला आज। अब काँडा बोकेर जानु अरे बाँझो खन्नु हो, एकछिन खनेको हो, जाने पानी परेर।
सो गाइज, यसको चाहिँ अब बाँझो खन्ने काम छ अरे हो। धान रोपाइ चाहिँ खतरा हुन्छ नि अहिले दिनमा। दुईजना अब मेरो बहिनी पनि छ, म पनि छु होइन। हामी दुईजना चाहिँ अब हुर्केको यही घरमा हो। यो घर चाहिँ अब हेभी पुरानो भइसकेको छ अहिले चाहिँ। आमामामा, पानी आउँदै थियो अघि अलिअलि भए नि, अहिले त फेरि घाम लाग्न थाल्यो। घाम लागेपछि चाहिँ अब यहाँ बस्नु एकदमै गरमले सक्दैन, हेभी साह्रो पर्छ। हिजो त हामी अब दिनभरि घरभित्रै फ्यान चलाउँदा पनि अब तातो हावा आउने त्यस्तो भएको थियो कन्डिसन हिजोको चाहिँ। सो आज चाहिँ हल्का चिसो भएको छ भनौँ हिजोको भन्दा चाहिँ, घाम अब लागेको छैन। यहाँभित्रको रुमहरू पनि यस्तो थियो, अब पुरानो भइसक्यो सबै। बस्नु त बस्छ यहाँनिर मेरो सानो काकाहरू दुईजना भाइहरू छ, यिनीहरू दुईजना बस्छ यहाँनिर चाहिँ। यो अर्को रुम हो। यहाँ चाहिँ हाम्रो गेस्ट रुम थियो। यो चाहिँ अब बाबाको कला हो, यो पनि हेभी बनाइदिएको छ यहाँनिर चाहिँ यो सिलिङ चाहिँ। सो यहाँबाट चाहिँ हामी सिफ्ट भएर चाहिँ माथि गएको।
सो अब चाहिँ म ओह्रालो जाँदैछु बारीपट्टि, तपाईँहरूलाई देखाउँछु अब हाम्रो रोपाइँमा धान रोप्ने बारी चाहिँ कस्तो छ भनेर। हाम्रो ठाउँमा चाहिँ अम्लिसो पनि एकदमै बेसी पाउँछ, मजाले हरियो भइरहेको छ। दुई गरा छ यहाँ, एउटा छ यहाँ, अर्को तल्लो गरामा पनि छ। सो हाम्रो धान रोप्ने बारी चाहिँ अब यस्तो छ। अहिले चाहिँ अब पुरा जङ्गल छ हो, यो जोतेको छैन। यसलाई जोतिसकेर चाहिँ यो जङ्गल पनि कम्ती हुन्छ, हल्का दबाई पनि लगाउँदैछ हामीले। सो गाइज, यहाँबाट हेर्दा चाहिँ यहाँ पछाडिको भ्यू चाहिँ यसरी देख्छ मजाले, दामी हरियो भइरहेको छ हो। यहाँ परसम्म अब हाम्रो खेत देख्दैछ। अलिक दिनमा चाहिँ हिलो सेप्दै धान रोप्दै यहाँनिर चाहिँ अब 2-3 दिन चाहिँ अब हेभी हुन्छ काम यहाँनिर। र अहिले चाहिँ पानी पनि आएको छैन राम्रोसँगले, अस्ति आउँदै थियो पानी हो, अहिले त अब पानी पुरा सुकिसकेको छ। सो अब चाहिँ हाम्रो अर्कोपट्टिको खेत जान्छु, अझै उता पनि पर पनि छ खेत। यहाँ पछाडि चाहिँ बाजेको घरहरू देख्दैछ। अब वल्लोपट्टिको खेत चाहिँ अब मजाले चिल्लो, यसरी चिल्लो बनाउनुपर्छ पहिला चाहिँ, खेत रोप्नुभन्दा पहिला मजाले दबाई सबाई लगाएर कि चाहिँ हातले गोड्थ्यो अब पहिला चाहिँ। अहिले चाहिँ अब त्यो मान्छेहरू पाउँदैन खेतालाहरू, त्यही भएर चाहिँ जोतेर नि चटक्कै बनाएको छ यहाँनिर चाहिँ। अब यहाँनिर पहिला पानी हाल्नुपर्छ, पानी हालेपछि अन्त यहाँनिर यसलाई हिलाउँछ हो, हिलाएपछि त्यहाँदेखि चाहिँ धान रोप्नु सुरु हुन्छ। सो गाइज, यहाँनिर चाहिँ मेरो अब बोजूको कपुर छ। हाम्रो बोजू 2000 को बेलामा एक्सपायर हुनुभएको। सो आउँदा आउँदा मैले एकजना यहाँनिर मान्छे भेटेको छु यहाँ तल। यसको चाहिँ काम डरलाग्दो हुँदैछ अब यहाँनिर चाहिँ। लु भाइ कन म देखाउँछु तँलाई। अब हाम्रो भाइको काम चाहिँ अब यो छ, आज चाहिँ बाँझो खन्ने काम अरे यसको चाहिँ। सो यो चाहिँ हाम्रो वल्लोपट्टिको खेत हो, खेतबारी मजाले जोतेर यहाँ दबाई सबाई लगाएर चटकचुटुक बनाएको छ। तपाईँहरूलाई देखाउँदैछु हाम्रो धान रोपाइको सुरुवात चाहिँ यसरी नै हुन्छ। पहिला चाहिँ अब यसलाई चाहिँ हिलो बनाउनु पर्छ, त्यो हिलो भइसकेपछि त्यहाँदेखि चाहिँ बिउहरू उखाल्ने काम हुन्छ। सो त्यहाँदेखि चाहिँ धान रोपाइ हुन्छ। बारीको 360 यस्तो छ, 360 भ्यू चाहिँ। तेरो ठेला देखा न त।
ठेला यी
ठेलै उठेको छैन।
ठेला उठ्नै पर्ने भन्ने के छ र?
ठेला त उठ्नुपर्छ खनेपछि त।
हात डह्रो भएपछि ठेला कसरी उठ्छ?
भनेपछि यसले राम्रोसँगले खनेको छैन रहेछ।
हाम्रो हातै डह्रो छ अनि ठेला कसरी।
आम्मा, हत्तु भयो। सो गाइज, आजको काम चाहिँ सकिसकेको छ। मैले दबाईहरू लगाएर पनि अब सबै कम्प्लिट गरिसकेँ, हत्तु भयो। अन्त टाइम पनि निकै भइसक्यो, 5 बज्नु लाग्यो। सो घाम पनि अब अस्ताउने बेला भइसकेछ। सो यतातिर अब बाँकी थियो होइन, सबै मैले लगाइदिइसकेको छु। हल्का हल्का अब बिस्तारै बिस्तारै घाम लागेपछि मर्नु सुरु हुन्छ यो झारहरू। सो आजको काम चाहिँ सकिएको, अब बल्ल बल्ल ढुक्कै भयो। उफ, हेब्बी गरम थियो, गरम चाहिँ होइन आज दिनभरि चाहिँ। सो त्यही भएर चाहिँ आजको काम पनि अब छिटो चाहिँ गर्नु सकेन गरमले गर्दाखेरि। त्यही भएर अब काम सक्यो, अब चाहिँ घरतिर लाग्नुपर्छ। अब साँझ पनि पर्नु लाग्यो, हेर्नुहोस् है अब बिस्तारै घाम अस्ताउँदैछ, साँझ पर्नु लाग्यो जस्तो भएको छ। अब बिस्तारै बिस्तारै कति टाइम भयो अहिले, 5:30 भएछ हो।
सो घाम पनि अब बिस्तारै जाँदैछ। सबैले मेरो भिडियो मन पराइदिनु भयो होला। आजको भिडियो अब काम गरेको भिडियो बनाएको मैले आज चाहिँ। सबैजनाले हेर्दै गर्नुहोस् मेरो भ्लगलाई, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सो आजको लागि यति नै, सबैलाई धन्यवाद, छेजलो नमस्ते भन्न चाहन्छु।